म त काम गरेर खाँदिनँ, खाएर काम गर्छु। गाह्रो छ काम गरिखान। अब यस्तो छ है झार। इस। हेलो साथीहरू, welcome to my new video. आज चाहिँ हामी अब बत्ती निभाउनु पर्ने हुन्छ, कालो कालो देखिन्छ है। ला हेलो, भूत जस्तो देखिनँ त म। आज चाहिँ हामी दिदीबहिनी मिलेर कोदो गोड्न जाँदैछौँ, कोदो गोड्न जाँदैछौँ। यहाँ कहाँ थियो पन्जा लाउनु पर्ने हुन्छ, पन्जा लाएन भने हात सबै चिरा चिरा पर्छ। केटीहरूले मलाई पक्कै पनि छोडेर गएछन् भन्ने लागिरहेछ है। पन्जा पन्जा यस पन्जा हामी हिँड्यौँ, कोदो गोड्न हिँड्यो।
कोदो गोड्नु?
हाम्रो बाउको इयरफोन आज किनिदिएको यी। हाम्रो पापाले अब चाँडै कान सुन्नुहुन्छ सानो शब्दमै। रेनो एक सेकेन्ड ल, एक मिनट ल। म आमामामामामा क्या हो यस्तो पारा, म यता कता यात्रा गरेर आउँछु। यहाँ लौका छ थाहा छ। इस अर्को इस हाम्रो माइती घरमा लौका फलेको छ नै। यो लौकाको झ्याल हो होइन। इस सानो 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 फल्दैछ। ए लौका फल्या छ। ल अब चाहिँ हामी सबैजना भएर जानुपर्ने हुन्छ। लै लै ल जाउँ। पन्जानी बोकेको छु थोत्रो थोत्रो, हेर न।
थोरै चाहिँ जुम्रा छ भन्छ।
हामी हिँड्यौँ कोदो गोड्नलाई, ढेँडो खानुपर्छ नि त।
गोडेर
ओ हाम्रो ऐ कोदो साउनी, कोदो साउनीको ताल त्यस्तो छ।
मल हाल्ने हो अब कोदो गोडेर। मान्छेको यस्तो हात भएको छ, यहाँनिर घाउ भएको छ, यहाँ घाउ भएको छ, त्यही भएर पन्जा लिएर आएको छ अहिले चाहिँ।
एक घोगा जति हरियो मकै लगेर पोली खानु पर्ला आज। आमा कहिले गोडिसक्नु यो? हान्दै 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 हान्दै। मक्की पनि पाक्न पाक्न लागेछ, कोदो पनि पलाउनु पलाउनु लाग्यो। अब हामी कोदो गोड्छौँ।
तपाईँहरू कोदो गोडेको हेर्नु,
तपाईँहरू कोदो गोडेको हेर्नु। यहाँ रेणुकाले थालिसक्यो कोदो गोड्न। कुन खुसी झल्कियो।
गनायो।
हो चाहिँ के रहेछ?
कुकुरको गु रहेछ नि।
थुक्क।
झार तानेको कुकुरको गु पो किल्ली त्यति भएर आयो।
अर्को लालीमा 16 पुगी 17 लाग्दा।
आज त यसैले हुन्छ कि क्या हो, तलतिर नहाल्नु है।
मुस्किल हुँदैन। थाहा छ साथीहरू, खेतीपाती गर्न साह्रै गाह्रो हुन्छ नि। खेतीपाती गर्न
तपाईँहरूलाई थाहा छैन होला, हामीलाई मात्रै थाहा भएको।
कसैलाई थाहा छैन होला, हामीलाई मात्रै थाहा छ खेतीपाती गर्न कति गाह्रो हुन्छ भनेर।
खेतीपाती गर्न कति गाह्रो हुन्छ।
घामले पोल्छ, हात दुख्छ, घुँडा दुख्छ, अन्न बाली स्याहार्नुपर्छ, साह्रै गाह्रो हुन्छ त। कुकुरको गुहु, कुकुरको गुहु जति त्यसले समातेर सकिदिएछ। म त यसो थपना मात्रै। कतिजना थिए? तिनजना। देब्रे हात चल्दै नचल्ने, दाहिने हात तान्दै नहुने। कतिजना थिए? तिनजना भन्ने काउन्टिङमा आउँछु म। 16 पुगी 17 लाग्दा यस्तै हुन्छ कि, चिसो चिसो बतासैले छुनमुन गरी नाचिदेऊ कि कसो कसो त्यसपछि न नाच्नु आउँछ न गीत आउँछ।
भुनभुन गरेर छुनमुन गरेर नाच्ने, भुनभुन गरेर
छुनमुन गरी नाचिदेऊ कि भुनभुन गरेर, त्यो पनि ठिकै हो।
भुनभुन गरेर नाच्ने, छुनमुन गरेर
भुनभुन गरी नाचिदेऊ कि छुनमुन गरेर गुराँसै फुल्दा बनै रमाइलो।
पन्जा चाहिँ नलगाउनु।
पन्जाले काम दिएन हौ।
यस्तो ठाउँमा कसरी पन्जाले काम दिन्छ हौ? म ढोर गरेमा।
तेरो चाहिँ काम दिन्छ, मेरो त काम दिएन।
त्यसलाई हेर्नु पर्यो, एकदम दुख्यो नि त, नौ च्यातियो नि।
टोपी पनि कम्पनीले ओढिरहेछ, हेयरब्यान्ड पनि कम्पनीले लगाइरहेछ। कम्पनी नगएको नि गनेको 3-4 दिन पो भइसकेछ, कति हाँस्नु क्या।
डोलै दुख्यो नि, दुख्यो अब अप्ठ्यारो भयो।
यो भाँचिएको मकैहरू त
गर्मी भयो।
म त तलदेखि निस्किएँ, उकालो माथिदेखि ओह्रालो बस्नलाई अप्ठ्यारो लाग्यो।
यसरी चलाउनु उक्लिएको आउँछ।
उफ, ए मकै घोगा हेर्ने हो,
होइन, उक्लिने नि डह्रो छ नि, झार कमल छ।
मकैको घोगा यस्तो छ साथी हो हाम्रो घरमा।
नभए त नटिप्दिने रे।
म त काम गरेर खाँदिनँ, खाएर काम गर्छु। गाह्रो छ काम गरी खान। अब यस्तो छ है झार, इस यसरी उखाल्नु पर्छ। अनि यो देब्रे हात जिन्दगीमा नचलेको हात, मेरो देब्रे हात त मेसिन चलाउन, मेसिन यसो गर्न मात्र काम दिन्छ क्या,
म चाहिँ दुइटै सरबर चलाउँछ, तपाईँहरू चाहिँ नचलाउने रहेछ त।
झार उखेल्न काम दिन्छ र यो मेरो देब्रे हात।
हेर्नु त,
दाहिने हात भाँचिएपछि त अनि देब्रे हातमा मेरो कामै छैन नि।
म जे काम पनि दुइटैले गर्ने, चपाउनु पनि दुइटै दाँतले।
त दोहोरी हो कि मैले
मेरो त दाहिनेले जति गर्छ देब्रेले त्यति नै गर्छ।
लक्ष्मण हुन्छ अरे भन्छ, त्यस्तो भुटानलाई पनि राम्रै देखिँदो रहेछ।
है बोक्सीले भुताले जस्तो भुताले अरे कोदो गोड्दाखेरि त तरुनी तरुनी देख्यो हाम्रो कोदो है माइली।
अघि चाहिँ बोक्सी लाग्यो, के अरे अघि चाहिँ भूत जस्तो थियो, बोक्सी लाग्यो भूत जस्तो, बोक्सी लागेको जस्तै गरेर भुतालिदिएको त हिरो नि भयो।
तर कोदोको पत्ताले गालामा किस खाएर सबै पोलिरहेछ। अब तल्लो गाला बाँकी छ।
यस्तै हुन्छ कि
चिसो चिसो बतासैले मनमै छुन्छ कि कहाँ नाच्दैछ आमामा। यहाँ त मकैको घोगा त बडे बडे, यहाँ झन् टु टु ट्विन्स रहेछ यहाँ।
बडेमानको छ, बडेमानको
ओहो यहाँ झन् ठुला ठुलै। आमामा मकै त थुप्रो फलेको रहेछ मैले।
रहेछ हाल्यो नि। तर मैले केही नगरियो, त्यतिकै फलेछ भनेपछि मलाई बालीले फाप्दो रहेछ है।
ल
अब यो मेरो कोदो आमाको भन्दा छ नि, मकै पनि छ, कोदो पनि छ है।
यो कोदो पछि टिप्ने बेलासम्म यस्तो भर आउँछ कि
यस्तो फल्दाखेरि चाहिँ मलाई के अरे बाली लगाम लगाम जस्तो लाग्छ। स्याहार्नु पर्दा यस्तो बेहाल हुँदाखेरि चाहिँ किन काम गर्नुपर्ने हे भगवान् जस्तो हुन्छ। यस्तो त हुन्छ। सुकिसक्यो त दिदी आधी त, त डोको ल्याउनु पर्छ है।
सुकिसक्यो त अब।
त्यो कुसो घाँस बाख्रालाई अनि मकै उयोलाई मान्छेलाई लानु पर्छ।
छोट्काउँदै छोट्काउँदै ऊ एक ऊ
अन्त यो अलिक कोदो त सप्रिन्थ्यो नि। ए भगवान्, मकै त सुकेको रहेछ नि।
अब यो कुन बेला सकिन्छ त? कति कति गोड्या छन् त?
छैन दिदी, ऊ त्यसो त्यसो गरिसकेको, यता त्यति झार छैन।
पानी पर्छ होला, चाँडै सकेर जाम होला, गाला गाला पोलिरहेछन्, थुप्रो काम छ घरमा पनि।
जाने म यहाँ ठाउँ पन्जा लाएर घुमे सकिन्छ अनि दिनु न मलाई।
ल हाम्रो कोदो गोडाइ सकिएको अवस्था
त्यो पर गएकोमा त नि के अरे छोरा चाहिँ अफिसबाट फोन गरेपछि मात्र आउँछ अरे।
सक्यो, खतम भयो रे।
अनि
हिजोदेखि म किन राम्री राम्री देख्दैछु आफूले आफूलाई, पैसा आउँदैछ क्या हो?
चस्मा लाएर होला।
नाना म अलिअलि गर्दैछु नि।
हो कि क्या हो नि? 48 जना लागेको उमेर लागेछ क्या र मलाई।
अघि
ल सबैजनालाई टाटा बाई बाई।
रिसोर्ट सिसोर्ट पनि बनेछ नि। हो।
तल्लोपट्टि बाँसै बाँस रिसोर्ट।
आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला।
रिसोर्टमा